बागमती प्रदेशका सामाजिक विकास मन्त्री युवराज दुलालले बताउनुभयो। हामीलाई उहाँलाई कोट गर्दै गर्दाखेरि प्रत्यक्ष टेलिफोन सम्पर्कमा युवराज दुलालज्यू जोडिनु भएको छ। उहाँलाई स्वागत गरौँ। दुलालज्यू, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर, धन्यवाद।
तपाईँले करिब 45 मिनट अगाडि सामाजिक सञ्जाल मार्फत कोरोना सङ्क्रमणबाट जो सुत्केरी महिलाको कुरा थियो उहाँको मृत्यु भएको खबर तपाईँले भन्नुभयो, श्रद्धाञ्जली पनि व्यक्त गर्नुभयो र चिकित्सकीय निष्कर्ष भनेर भन्नुभएको छ। यसबारे थप जानकारी गराउनुहोस्।
हजुर, आज हिजो के अरे धुलीखेल अस्पतालमा मृत्यु भएको सिन्धुपाल्चोक बाह्रबिसे नगरपालिका घर भएकी सुत्केरी महिलाको मृत्युको सवालमा थुप्रै जिज्ञासाहरू आम सर्वसाधारणबाट आइराखेको थियो दिनभरि नै र कोरोना भाइरस निजमा पोजिटिभ देखिएको भन्ने समाचारहरू पनि आइराखेको थियो र सर्वसाधारणबाट सरकारले सूचना लुकायो भन्ने खालको एउटा गुनासोहरू पनि आइराखेको थियो र नेपालमा कोरोना भाइरसको कारणले आजसम्म मृत्यु नभएको र आज पहिलोपटक मृत्यु भएको केस अहिले त पुष्टि भइसकेको नै छ। र यस सन्दर्भमा मन्त्रालयको तर्फबाट विज्ञहरूको टोलीसहित अनि धुलीखेल अस्पतालको विज्ञहरूको टोलीसहित के कारणले मृत्यु भयो, कोरोना भाइरस पोजिटिभ देखिए तापनि मृत्यु चाहिँ के कारणले भयो भन्ने मेडिकल्ली प्रुफ हुनुपर्ने थियो। त्यस कारणले दिनभरिको चिकित्सकीय अनुसन्धानको कारणले केही ढिला भएको थियो र पछि चाहिँ निज महिलामा, सुत्केरी महिलामा अहिले मृत्युपछि उहाँमा चाहिँ निमोनिया देखिएको र त्यो निमोनिया चाहिँ कोरोना भाइरसको कारणले भएको भन्ने चिकित्सकहरूको निष्कर्ष रहेको छ र पहिलोपटक नेपालमा कोरोना भाइरसको कारणले मृत्यु भएको भन्ने पुष्टि भएको छ। सही कुरा यही नै हो।
मन्त्रीज्यू, चिकित्सकहरूको निष्कर्ष भन्नुभयो, यो चिकित्सकहरूको निष्कर्ष कस्तो खालको निष्कर्ष? मैले भन्न खोजेको PCR परीक्षणमा धुलीखेलमा पोजिटिभ आएको थियो र यो टेकुमा आइपुर्याउँदाखेरि पनि त्यसको PCR पनि परीक्षणमा पोजिटिभ नै आएको हो या चिकित्सकीय निष्कर्ष भन्नाले अरू केही तपाईँले भन्नु खोज्नुभएको?
मैले भन्न खोजेको उहाँमा कोरोना भाइरस थियो कि थिएन भन्ने कुराको परीक्षण त PCR परीक्षणबाट धुलीखेलमा पनि पोजिटिभ र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पनि पोजिटिभ दुवैतर्फ आएकै थियो। तर उहाँको चाहिँ मृत्यु पश्चात चाहिँ यसको परिणाम निस्केको हो। कोरोना भाइरस पोजिटिभ देखिएको थियो, उहाँ मृत्यु भइसकेपछि उहाँको रिपोर्ट आएको हो। तर मृत्यु चाहिँ के कारणले भयो भन्ने चाहिँ त्यसको चाहिँ कज अफ डेथ, चिकित्सकीय भाषामा कज अफ डेथ चाहिँ पत्ता लगाउन बाँकी थियो। चिकित्सकहरूले बिरामीको पहिलाको हिस्ट्रीहरू सबै बिरामीसँग नपाएको अवस्थामा केही समय लामो लागेको हो र मृत्युको कारण चाहिँ कोरोना भाइरस हो होइन भन्ने कुरा पत्ता लागेको हो भन्न खोजेको हो।
र अब हामी भन्न सक्छौँ कि कोरोना सङ्क्रमणबाट नेपालमा पहिलो पटक नेपालीको मृत्यु भएको छ अथवा मानिसको मृत्यु भएको छ।
हजुर, हो, पहिलोपटक यो दुःखद निधन भएको छ। त्यसले हामीलाई थप सतर्क रहनुपर्ने, सचेत रहनुपर्ने एउटा शिक्षा पनि हामीलाई दिएको छ।
मन्त्रीज्यू, तपाईँ स्वयं सिन्धुपाल्चोक जिल्लाबाट निर्वाचित जनप्रतिनिधि हो र तपाईँ मन्त्री हुनुहुन्छ। यस कारणले गर्दाखेरि सिन्धुपाल्चोकमा अहिलेसम्म कोरोना सङ्क्रमणबाट सङ्क्रमित व्यक्ति समेत नभेटिएको अवस्थामा एकैपटक एकजना भेटियो जसको मृत्यु भएको खबर सुन्न हामी विवश भयौँ भनेपछि हामी यो सूचनाहरूबाट जानकार रहन सकेनौँ अथवा त्यो परीक्षण पहिचान हुन सकेन या अरू खास कारण अर्कै छ?
खास कारण केही नै छैन। यस्तो यो रोगले हामीलाई झुक्क्याउँछ नै। यसको परीक्षण गर्ने एउटा प्रोटोकल हुन्छ, WHO को प्रोटोकल छ, हाम्रो नेसनल प्रोटोकल छ। सङ्क्रमित व्यक्ति आएको ठाउँबाट आएका व्यक्तिहरू, सङ्क्रमित व्यक्तिको सम्पर्कमा भएका व्यक्तिहरू अथवा कोरोना भाइरसका लक्षण भएका व्यक्तिहरूलाई परीक्षण गर्ने हो। जथाभावी परीक्षण गर्ने पनि होइन। र त्यो शङ्कास्पद जति पनि ठाउँहरू छ त्यसमा चाहिँ हामीले व्यापक परीक्षण गर्ने हो। तपाईँले भन्नुभयो जस्तै सिन्धुपाल्चोकमा कोरोना भाइरसको सङ्क्रमित भेटिएको थिएन। निज महिला चाहिँ काठमाडौँबाटै डेलिभरी गराएर सिन्धुपाल्चोक आफ्नो घरमा जानुभएको थियो र अहिले अब प्रारम्भिक अध्ययनले उहाँ काठमाडौँबाटै सङ्क्रमित भएर गएको हुनसक्छ भन्ने एउटा हामी अनुमान गर्न सक्छौँ। त्यसको डिटेल कुराहरू त बाँकी नै छ, त्यस कारणले अनुमानै गर्न सक्छौँ अहिले।
अनुमान हजुर हजुर हजुर।
र निज चाहिँ आफ्नो स्वास्थ्य अवस्था कमजोर भएपछि यसमा किन झुकियो भने उहाँ सुत्केरी पनि भर्खरै भएको कारणले घर परिवार अरू आफन्तहरूले पनि अरू कुराहरूको शङ्का गर्ने एउटा वातावरण पनि भएन र जब उहाँलाई गाह्रो भयो त्यसपछि अस्पताल ल्याउँदै अस्पतालमा उहाँको प्रारम्भिक उपचार सुरु गर्ने बेलामा नि उहाँको मृत्यु भयो।
त्यसकारणले यो चाहिँ अब एउटा अवसर हामीले पाएनौँ, यो दुःखद एउटा संयोग जस्तो भयो र उहाँलाई उपचार गर्ने अवसर पनि प्राप्त भएन, भएको यही नै हो यसमा।
मन्त्रीज्यू, उहाँ चाहिँ बच्चा जन्माउनको लागि अथवा प्रसुतिका लागि उहाँ टिचिङ हस्पिटल महाराजगञ्जमा हुनुहुन्थ्यो र बच्चालाई सकुशल उपचार गराए जन्म दिएर उहाँ फर्किनु भएको थियो र टिचिङ अस्पतालबाटै केही दिन अगाडि एकजना बालकमा समेत कोरोनाको सङ्क्रमण देखिएको थियो भनेपछि हामीले एउटा सहज रूपमा एउटा अनुमान चाहिँ लगाउन सक्छौँ टिचिङ हस्पिटलबाटै उहाँ सङ्क्रमित भएर जानुभयो होला भनेर।
हो,
र तपाईँ मन्त्री हुनुहुन्छ, यसकारण तपाईँसँग सबै खालको सूचनाहरू आइपुग्छ र जिल्लाको तपाईँ जल्दो बल्दो युवा नेता पनि हो, जनप्रतिनिधि पनि हो, यसकारणले तपाईँसँगै सूचनाहरू धेरै आएको हुनसक्छ। म धेरैजनासँग स्रोतहरू हुन त कतिपय कुराहरू प्रमुख जिल्लाधिकारीलाई सोध्नुपर्ने कुराहरू पनि हुन सक्छन्, तर म यहाँबाट नै त्यो जानकारी लिने अपेक्षा गर्दछु कि अब आमाको मृत्यु भयो कोरोना सङ्क्रमणबाट, अब भर्खरै जन्मिएको नवजात शिशुको अवस्था के छ, केही सूचना पाउनु भएको छ?
हस्पिटल र धुलिखेल अस्पतालसँग पनि मैले सम्पर्क गरिराखेकै छु, उहाँलाई उपचार गरिराखेकै अवस्था अहिले छ बालकको हकमा र अन्य उहाँको हजुरआमा र अन्य बुवा लगायतको परिवारको पनि परीक्षण भइराखेको छ। त्यसको नतिजा पनि केही समयमा सार्वजनिक हुन्छ नै। र भोलिबाट आजैबाट सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिकाका सम्बन्धित ठाउँहरू, बलेती गाउँपालिकाका केही वडाहरू हामीले जिल्ला कोरोना क्राइसिस म्यानेजमेन्ट सेन्टरको तर्फबाट सिलबन्दी गर्न लगाइसकेको अवस्था छ र भोलिदेखि बिहानैबाट विज्ञहरूको टोली, स्वास्थ्य प्राविधिकहरूको टोली गएर कन्ट्याक्ट ट्रेसिङ गर्ने र आवश्यक मात्रामा PCR परीक्षण गर्ने कार्यक्रम पनि हामीले अगाडि बढाइसकेका छौँ। मूलत यसलाई सङ्क्रमण अहिले थप फैलन नदिनको लागि नियन्त्रण अपनाउनु पर्ने सबै प्रक्रियाहरू हामीले सुरुवात गरिसकेका नै छौँ।
मन्त्रीज्यू, बाह्रविसेको उहाँ चालिसे गाउँ भन्ने एउटा गाउँको व्यक्ति स्थानीय भएको भन्ने हामीले सूचना प्राप्त गरेका छौँ।
हो,
त्यस हिसाबले त्यो चालिसे गाउँलाई सिल गर्यो त्यो ठिक छ, यद्यपि बलेफी गाउँपालिकाको केही वडालाई पनि सिल गरियो भनिएको छ, त्यो चाहिँ कारण के?
उहाँको माइती गाउँ हो त्यो, माइती गाउँबाट पनि सुत्केरी अवस्थामा भेट्न जानुभएको कारणले उहाँको माइती गाउँलाई पनि हामीले निगरानीमा राखेको, सिलबन्दी गरेको र उहाँको गाउँमा पनि सुत्केरी भएपछि गाउँका मान्छेहरू भेट्न आउने ओर्ने भएको कारणले गाउँलाई पनि सिल गरिएको छ र त्यहाँ प्राप्त अन्य खबर अनुसार कति मान्छेहरूको ओहोरदोहोर भयो, त्यसको प्रारम्भिक कन्ट्याक्ट ट्रेसिङको आधारमा पनि आवश्यक ठाउँहरूलाई सिलबन्दी गरिएको छ। बाह्रविसे स्वास्थ्य चौकीलाई पनि गरिएको छ। त्यो चाहिँ आवश्यकता अनुसार हामीले गरेका छौँ।
त्यो तातो पानी नाकाको एउटा प्रमुख मार्ग भएको ठाउँ पनि हो अरनिको राजमार्ग। त्यस हिसाबले सिन्धुपाल्चोक जिल्लाको आवत जावतलाई अब कसरी सहजीकरण गरिन्छ या लकडाउनलाई थप कडाइ गर्ने त आफ्नो ठाउँमा छँदै नै छ।
अहिले त हामीले सिन्धुपाल्चोकलाई कडाइ गरि नै सकेका छौँ, किनभने यसको कन्ट्याक्ट ट्रेसिङमा कति मान्छेहरूसँग कति ठाउँमा पुग्यो भन्ने कुरा पहिचान नहुँदासम्म कडाइ गर्नुपर्ने हुन्छ। अहिले जिल्लालाई नै बढी नै अलर्ट गराइएको अवस्था छ।
कोही सङ्क्रमित त त्यस्तो फेला परेको छैन अहिले यो बिचमा?
सङ्क्रमित जिल्लामा अहिले फेला परेको छैन। भोलिबाट परीक्षण सुरु भएपछि नै यसको अवस्था के छ भन्ने कुरा पत्ता लाग्छ।
मन्त्रीज्यू, स्वयं तपाईँ चाहिँ कहाँ हुनुहुन्छ यति बेला?
म हेटौँडा, प्रदेशको राजधानी हेटौँडामा नै छु।
र यो बिचमा फेरि जिल्लामा सिन्धुपाल्चोकमा जुन खालको समस्या सिर्जना भएको छ अथवा जुन दुःखद घटना घटेको छ, यस बिचमा अब तपाईँ सिन्धुपाल्चोक गएर थप यसको सहजीकरण गर्ने प्रयत्न गर्नुहुन्छ कि के छ तपाईँको योजना?
म बागमती प्रदेशको धेरै जिल्लाहरूमा अहिले भक्तपुर, काठमाडौँ, धादिङमा केसहरू देखियो। यो सबै ठाउँको क्लोज मोनिटरिङ गरिराखेको छु, टिम परिचालन गर्ने काम गरिराखेको छु र सिन्धुलीमा पनि त्यो ट्राभल हिस्ट्री अनुसार हामीले परीक्षण गर्ने काम गरिराखेका छौँ। त्यस कारणले सिन्धुपाल्चोक मात्र होइन, आवश्यक पर्दाखेरि ऱ्यापिड रेस्पोन्स टिमसँग बागमती प्रदेशका जुनसुकै जिल्लामा पनि नियन्त्रणलाई थप प्रभावकारी बनाउनको लागि, उपचार सेवालाई थप प्रभावकारी बनाउनको लागि म जान सक्छु।
मन्त्रीज्यू, एउटा जाँदा जाँदै महत्त्वपूर्ण प्रश्न, जसको निधन भयो कोरोना सङ्क्रमणको कारण, यो दुःख त छँदै नै छ, अब उहाँको शव दाह संस्कारको लागि के छ प्रक्रिया? यो अरू जस्तो सामान्य किसिमको दाह संस्कार त नहोला अथवा त्यहाँ पनि एउटा सुरक्षा अपनाउनु पर्ने हुन्छ
उहाँको दाह संस्कारको व्यवस्था हामीले गरिनै, सरकारले गरि नै सकेको छ। धुलिखेलबाट हाम्रो जिल्ला प्रदेश स्वास्थ्य कार्यालय, धुलिखेल अस्पतालको प्राविधिक सहयोग र केन्द्रीय सिसिएमसीको टोलीले उहाँको शव चाहिँ काठमाडौँको आर्यघाटमा दाह संस्कार गर्ने गरी त्यहाँबाट मुभ गराइसकिएको अवस्था छ।
भनेपछि केही बेरमा उहाँको दाह संस्कार हुँदैछ?
हुँदैछ, सायद यतिखेर सुरु भइसकेको हुनुपर्छ।
त्यसको लागि के छ, सरकारले नै यसको सबैको तारतम्य व्यवस्था
सरकारले नै नेपाली सेनाको स्वास्थ्यकर्मीहरूको विज्ञ टोलीले नै यसको नेतृत्व गरेको छ र त्यो कार्य चाहिँ अगाडि बढिसकेको छ।
हस् मन्त्रीज्यू, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद अमूल्य समय र सूचनाको लागि।
धन्यवाद।